हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि अहिले चाहिँ म नास्ता बनाउन थालेको। आजको नास्तामा चाहिँ म यहाँ चाउमिन बनाउन थालेको छु। चाउमिन चाहिँ भर्खर बोइल पनि भइसक्यो है। मैले यहाँ पानी सानी तारेर राखेको छु। आज चाहिँ हामी चाउमिन खान्छौँ है। मजाले घाम लागिरहेको छ है। अनि हेर्नु, मैले आज यस्तो हेर्नु न, काँटा पनि लगाइदिएको सानो सानो। मलाई चाहिँ कति राम्रो लाग्छ साथीहरू है। बेला बेलामा चाहिँ मन लाग्छ, त्यही भएर म लिएर राख्छु नि त, मलाई मनपर्छ। त्यही भएर आज यस्तो लगाएको नि, सुहाए पनि नसुहाए नि चाहिँ मलाई जब जब कहिलेकाहीँ मन लाग्दा चाहिँ होइन, जब मन लाग्दा चाहिँ नि काटेर लगाउँछु। कहिले चाहिँ इन्ट्रेस्ट लाग्छ नि त कहिले कहिले होइन। अनि चाहिँ बाल छोडेर काँटा लाएर है, मैले आफूलाई चाहिँ एकदम छोरीको रूप दिन्छु है। अन्डा लिएर आयो। आज हामी चाहिँ अम्लेट अनि चाउमिन बनाउँछौँ है।
बाबु त्यो ढक्कन उहाँ नट निक्लिन लाग्छ कि बाबु, नचलाउ न। त्यसको नट निक्ल्यो भने नि देखाखेरि लिएर आऊ त, पन्ने चलाउँ त, यता ल्याऊ चाउमिन, छिटो लिएर आऊ, अन्डा चलाउन। ह ल्याऊ त, त्यसको नट खस्न लाग्छ, नगर, लिएर आऊ यता। यहाँ चाहिँ पहिला सुरु अम्लेट बनाएर निकाल्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ यहाँ मैले चाउमिन बनाउनको लागि प्याज अनि क्याप्सिकम पत्ताकोपी चाहिँ काटिराखेको छु। यो बोइल गरेको चाउमिन राखिदिन्छु अनि चलाउँछु है। मैले चाहिँ यसले चलाउँछु है। अब पन्ने पाएकै छैन मैले पसलमा। अन्डालाई चाहिँ यहाँ लगाउँदैछु है यो अम्लेटलाई होइन। अनि यो यहाँ मिक्स गरेर टमाटो केचप लगाएर ससहरू लगाएर पनि खान सकिन्छ, अनि चटनी लगाएर पनि खान सकिन्छ होइन। रेडी भइसकेको छ अन्डा चाउमिन। अनि यहाँ छ चटनी है, टमाटरको चटनी। चाहिँ चाउमिन खान लगाइसके बाबुहरूले आजको खाजा। ल चटनी ल
साथीहरू, अब चाहिँ म पनि खानु पर्यो है। मिठो होला जस्तो छ त। हल्का चाउमिन पनि, एक चाउमिन र चटनी पनि राख्नु पर्यो अलिअलि। चाउमिन मिठो होला।
ल साथीहरू, अब चाहिँ लुगा सुकाउनु पर्छ है। लुगा सुकाउनु पर्छ। भाइ त माथि गहन नानीको हो र। ल साथीहरू, यहाँ चाहिँ म तिते करेला बनाउन लागेको छु। तिते करेलाको तरकारी पकाउन लागेको छु नि त। यसरी तिते करेला काट्दै तरकारी पकाउन लागेको हो। आज तिते दाल भात अनि तिते करेला आलुको तरकारी खाने हो।
साथीहरू, यहाँ चाहिँ मेरो तिते करेला र आलुको तरकारी चाहिँ पाकिसक्यो है। अनि यहाँ चाहिँ मैले चाहिँ बिटरुट खाँदैछु, मेरो खुन बढाउनको लागि चाहिँ बिटरुट खाँदैछु है। मिठो त हुन्न तर खानु पर्यो हेल्थको लागि। मैले किनेर ल्याएको नि होइन फेरि, यो मेरो छिमेकी घर जाँदाखेरि मलाई दिएको हो। के गरे,
हात बनाउन बाँकी थियो।
हात बनाउनु बाँकी थियो। ए यता लुगा लाउ छिटो। ऊ चाहिँ आफ्नो होलिडेको होमवर्क कम्प्लिट गर्दैछ है अब बाबुले चाहिँ। आज त मैले लुगा सुगा उठाएँ होइन, ढोको लुगा सुकाएर उठाएँ। त्यसपछि फेरि मैले यहाँ त्यो बाबुको जाडोमा लाउने तलको माथिको लुगाहरू के होइन निकालेर आलमारीबाट निकालेर चाहिँ यहाँ घाममा लगाइदिएको छु। त्यसमा स्मेल आउँछ नि त साथीहरू होइन, यत्रो दिनसम्म चाहिँ पटाएर राखेको भित्र निकालेर अब लगाइदिनु पर्छ। साँझ बिहान चिसो हुन्छ, त्यही भएर चाहिँ तलमाथिबाट लगाउने सानो बाबुको लुगाहरू घाममा राखिदिएको छु कि घाममा तात्यो भने त्यो अलिअलि आएको स्मेलहरू हराउँछ।
ह्यान्ड किन बनाएको दादा?
ह्यान्डको होमवर्क आएर मलाई मुला पनि काट्नु छ। यहाँ मुला मैले अचार बनाउनुको लागि यहाँ मुला लिएर आएको थिएँ हिजो। अब तिहार सकिसक्यो, तिहार सकिसकेपछि पनि यो लाइट चाहिँ यस्तै बालिराखेको छु साथीहरू है। यो बालिराख्नुपर्छ, यति छिटो निकाल्नु मन छैन यो लाइटहरू चाहिँ। कस्तो राम्रो देखिन्छ, झिलिमिली झिलिमिलीले कस्तो राम्रो लाग्छ, त्यही भएर चाहिँ बाल्नुपर्छ साँझ साँझ। म त बाल्छु साथीहरू। भर्खर पानीहरू राखिदिएँ प्लान्टमा। बाबुहरू खेल्दैछन् तल। यहाँ पनि लाइट जलाएको छैनन् मान्छे नभएर। र चाहिँ यहाँ गेस्ट आछन्, गेस्ट आएर चाहिँ गेस्ट रुममा यस्तो गरेर लक्ष्मी पूजाको दिन आएर। कितना सुन्दर लग रहा है यहाँ पर, यहाँनिर कस्तो राम्रो देखेको। यो नानीहरू खेल्दैछन्।
अब कोई नहीं कर सकता। अब सबसे ऊपर करो। ये क्या? अरे।
दिदी सब्जी लेने गई थी क्या?
क्या दीदी?
सब्जी लेने गई थी आप?
हाँ, सब्जी लेके आए, फिर बच्चों को देखे, हमने कहा अभी इसको घुमाते हैं। और टोपी मार्केट में आज गए थे काफी दिन के बाद, फिर सब्जी लेके चले आए।
इनको टोपी अभी नहीं लिया फिर? प्यास लग रहा है इतना।
टोपी इसका ये है ना, हाँ, इसीलिए फिर अभी हम ले लेंगे, इनके डैडी आएंगे तभी।
हाँ ये लगा दीजिए। कब आएंगे भैया?
पता नहीं यहाँ दीदी कब आते हैं।